Hey guys, welcome back to my new video. So आजको भिडियोमा तपाईँहरू बिच फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, जुन चाहिँ रहेको छ आइपिओको बारेमा। सो यो चाहिँ आइपिओ वैशाखको 3 गते आउँदैछ हैन। सो तपाईँहरू सजिलैसँग भर्नुहोला र यो आइपिओको नाम रहेको छ सोपान फार्मास्युटिकल लिमिटेड, जुन चाहिँ वैशाखको 3 गते आउँदैछ र वैशाखको 8 गते यसको डेडलाइन रहेको छ। र यसको बिचमा तपाईँहरू सजिलैसँग भर्नुहोला र आफ्नो लकलाई आजमाउनु गर्ने होला। त्यसको लागि अहिलेदेखि नै तपाईँहरू आफ्नो गोजीमा 1000 रुपियाँ जोगाएर राख्नुहोला, किनभने वैशाखको 3 गते नै आउँदैछ र अहिलेको आइपिओ एपोलो भनेको खुलेको छैन। तपाईँहरू सजिलैसँग त्यो पनि भर्न सक्नुहुन्छ। र मेन आइपिओ भनेको वैशाखको 3 गते आउँदैछ होइन, जुन चाहिँ धेरै मान्छेलाई पर्न सक्ने सम्भावना छ। लगभग 3.5 लाख मान्छेलाई पर्नेवाला छ होइन, जुन चाहिँ तपाईँहरू भरेर आफ्नो लक ट्राई गर्न सक्नुहुन्छ। इफ तपाईँहरूलाई पर्ने भए धेरै राम्रो हुनेछ, नपर्ने फेरि नेक्स्ट टाइम अर्को आइपिओ भर्नुहोला, किनभने आइपिओ आउँदै गर्छ। सो यो आइपिओ चाहिँ वैशाखको 3 गते लिएर 8 गतेसम्म रहनेछ। र यो आइपिओ भर्दाखेरि 10 किताबभन्दा धेरै नभर्नु होला, किनभने नपढ्न पनि सक्ने हुन्छ र 10 किताब चाहिँ भर्नु होला, किनभने त्यहाँ चाहिँ भनेकै छ होइन, 10 किताब भर्नु होला। इस्यु म्यानेजरको रूपमा रहेको छ NMB bank limited. So hope तपाईँहरूलाई मेरो भिडियो मन परेमा तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। Thank you for watching. फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.